झारहरू यहाँ बुढी मान्छे त ठुलो मम्मी चाहिँ यहाँ छ। हड्डी आउनु भएको छ। ल चाहिँ पाउँछ
हाम्रो यता त कसैको काट्ने चलन बुझिएन।
बुझेन खोइ मेरो के गरौँ गरौँ कि ठुलो काटौँ कि
दसैँमा दिप्पा
कि अस्ति यस्तो हल्ला सुनेको भए हामी बुझेको
खोइ अहिले परिवर्तन भएको
काट्नुपर्छ, काट्नुपर्छ।
खोइ ठुलो सानो
दसैँ जस्तो हुँदैन।
त्यही त दसैँमा मजा हुन्छ नि,
होइन, सानो पनि छ 20-22 केजीको त ठुलो काटौँ कि जस्तो लाग्छ उठ्यो भने।
पोलेर खाइदिनु पर्छ।
सुँगुरको मासु साह्रै खाएको छैन।
हामी चाहिँ हिँड्यौँ के भन्दा नि अस्ति नै मैले भटमास रोप्नु भएको छ यहाँ यो खाली भएको ठाउँमा चाहिँ भनेको थिएँ नि, त्यहाँको भटमास पुरानो परेछ अरे, उम्रेन एउटै। अनि त्यही भएर अब फिलुङ्गे छरिदिने अरे कि, अनि त्यही भएर अस्ति जोतेकै भने अलिक ऊ भइसक्यो नि त, अनि त्यही भएर यसले खै खै पार्नुपर्ने अरे क्या, यसो अलिअलि भए पनि पुरियोस् भनेर अरे। फेरि यतिकै माथि माथि मात्र भयो भने त फेरि चराले सबै खाइदिन्छ नि त, त्यही भएर। यहाँ पनि कोदो रोपिसक्नु भयो। मैले अस्ति नै झारहरू यहाँ बारी फाड्नु हुँदाखेरि झारहरू बोएको थिएँ नि, त्यहाँनिर पनि कोदो रोप्नु भयो है। ल रोपेर सकिए। हाम्रो कोदो चाहिँ यस्तो हरियो भइसक्यो, यता चाहिँ यस्तो छ। अहिले बाक्लो रोप्नु भएछ नि। कहाँ जानुभयो भनेको त छर्दै हुनुहुँदो रहेछ अलरेडी। ए बुढी मान्छे त कति फास्ट गरेको, यता छर्दै छर्दै आउनु भएको सुन्नुभएको। लास्ट इयर मैले यहाँ खासै केही नहुने हो, यो बिर ऊहरू भएर पनि होला कि बोट बिरुवा धेरै भएर। लास्ट इयर मैले त्यो राजमा जस्तैवाला दाल रोपेको थिएँ नि त, त्यो पनि एक दुईवटा मात्र उम्रेको थियो क्या। अनि फेरि यसपालि भटमास रोप्नु भएको अरे, त्यो पनि भएन। म त अस्ति नै यो कोदोहरू रोप्दाखेरि त अनि खानामै व्यस्त भयो नि त, खाना खाजा पकाउनुमै नियरली डेड। त्यहाँ पनि भटमास रोप्नु भएको थियो, त्यहाँ पनि भटमास रोप्नु भएको थियो, सुन्नुभएको। पछि कति उम्रेको थियो, यत्रो यत्रो पनि भागे हो सबै दबाई।
दबाईले गर्दा यहीँ बस्छ।
ल फाइनली सकाए। हेर्दा त सजिलो जस्तो लाग्छ, बट माटो तान्नु पर्ने पो त हौ। झन्डै मरे अरे क्या ल। अहिले यस्तो होइन, पछि यो फुलेपछि यस्तो राम्रो देख्छ नि। ल हिँडेँ म पनि, बिहानको काम सकिए, अब गएर खाना पकाउँछु। के खाना पकाऊँ माथि गएर थाहा हुन्छ होइन। अनि भोक पो लाग्यो यति काम गरेर त। आइयो यतातिरको फिलुङ्गे चाहिँ यत्रो यत्रो भइसक्यो, त्यो चाहिँ अब कहिले हुने हो। जे भए पनि फुल्दाखेरि साह्रै राम्रो देखिन्छ। म त्यति बेला तपाईँलाई देखाइहाल्ने छु है त। अनि हाम्रो आभोकाडो हेर्नु होला, यस्तो भइरहेछ। अनि यसपालि खल्पी लाउने काँक्रा चाहिँ यत्रो यत्रो भएको छ, दुईवटा छ कि माथि थियो, ठुलो भएर थाम्न नसकेर तल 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 झर्दै गएछ। अनि त्यहाँ एउटा छ काँक्रा, यति नै होला अब यिनीहरूको यसपालि फलेको यति नै होला। अब यो के अरे खल्पी लाउने काँक्रा टिपेपछि चाहिँ यो बोटहरू निकाल्नु पर्छ होला, किनभने अब त फल्दैन बिचरा। टन्नै फल्यो यसपालि तर।
आज माथि विकास पालाई जोस चलेछ, कराएको कराएकै हुनुहुन्छ। गुड मर्निङ तपाईँहरू सबैजनालाई अनि नमस्ते पनि, अनि welcome back to Sajana Chamling Lamacharai YouTube channel. अरे ल, एनिवे आज चाहिँ म बनाउन लागेको छु यो सुँगुरको हड्डीहरू हुन्छ नि, प्रायः रिब्स छ अनि त्यसपछि अरू हड्डीहरू छ, त्यसलाई चाहिँ म कसरी पकाउँदो रहेछु हेर्नु होला। हेरेको यो रेसिपी चाहिँ मैले उता साइली काकी साइल अङ्कलहरूदेखि सिकेको क्या, त्यही भएर यसको चाहिँ नि खासमा प्लेन सुप हुन्छ कि, सो त्यस्तो बनाइदिन्छु। Let's see बाजेर ठुमाउन मनपर्छ मन पर्दैन। एनिवे ठुलो मम्मीले चाहिँ यहाँनिर आथु मकैको भात बसाइसक्नु भएको छ अनि म चाहिँ यहाँनिर त्यही सुपको लागि पानी बसाएको छु। अब मासुहरू लाउँ ल, मासुहरू चाहिँ हड्डीको यसलाई चाहिँ बेसिकली उमाल्ने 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 मात्र हो कि। अब यसमा चाहिँ लसुन प्याज अनि टमाटर अनि अदुवा पनि लाउनु पर्थ्यो कि, तर बाजे खानु नि त, त्यही भएर म अदुवा लाउँदिनँ। अनि चिकन क्युबहरू, नुन, जस्ट that much क्या है। अब मसलाहरू रेडी गर्दै गर्छु ल। अनि यो चाहिँ पुरा अब रोप्नुको लागि ठुलो मम्मीले राख्नुभयो कि म चाहिँ पकाइदिँदैछु, मार्नुहुन्छ थाहा पाउनु भयो भने। यो भिडियो हेर्दाखेरि चाहिँ थाहा पाउनुहुन्छ कि मलाई मार्न। बसाउने बित्तिकै त्यसमै योहरू पकायो भने चाहिँ सबै यसको फोहोरहरू निस्केको हुन्छ नि त, त्यही भएर क्या। पियाज धेरै लसुन चाहिँ पोटी पोटी नै लाउँदा हुन्छ कि। यो लोकल टमाटर लगाइदियो, अर्को टमाटर चाहिँ अमिलो हुन्छ। पहिला हामीलाई यो चिकन क्युब चाहिँ यसरी लोकल चिकन हुन्छ नि, हो त्यो पकाउँदाखेरि सानोमा लाउनुहुन्थ्यो कि, अनि थोरै टुक्रा काटेर दिनुहुन्थ्यो क्या खानु। टाढा चाहिँ अलरेडी उम्लिनु पनि थाल्यो। अब यसलाई चाहिँ यतिकै उम्लिनु दिने क्या। नुन पनि लगाइदिउँ। ल हाम्रो सुप चाहिँ यस्तो भएछ। ल मजाले अझै पाएको छैन। म चाहिँ यो त्योहरू पाकिन्छ, म चाहिँ सुँगुरलाई आज चारो उसिन्नु पर्ने छ नि त, त्यही भएर मेहल टिपेर ल्याएँ, पिँडालुको पात टिपेर ल्याएँ, अझै पाएको छैन रहेछ। अलिक छिटो बसाउनु पर्छ रहेछ, ढिलो बसाएँ मैले। बल्ल सुखे मकै उठाउने बेला भयो धोक्रो धोक्रोमा। ठुम्मी चाहिँ त्यहाँ
त्यही त, यतिको पनि हुँदैन भनेको यो मकै।
भएछ, ठुम्मी भएछ पो।
भएछ पो यतिको।
बाजे चाहिँ पर फेरि मकै छोडाउँदै हुनुहुन्छ।
मान्छे कुरा बुझ्दैन, मकै पाक्यो है। कुन मकै पाक्छ हौ? वैशाख जेठ असारमा साउन लाग्दै त पाकिरहेको। अनि कहाँ मकै राम्रो फल्छ, मकै मिठो। त्यो अलिक धेरै चाहिँ यसमा उठाउनु पर्छ होला।
त्यो प्लास्टिकको यो
ठुलो प्लास्टिक होइन, यसमा ठुलोमा। त्योभन्दा यही ठुलो नै होला।
त्यही हो ठुलो, यो त अलिक सानो मसिनो देख्छु।
यो पनि बिग्रेको त रहेन रहेछ क्या। म त भित्रभित्र उम्रे होला भनेको त होइन रहेछ, चिसो भए पो उम्रिन्छ। आज मैले मकैको भात पकाएको छु।
ज्याउ
आज पनि त्यस्तै नमिठो हो भने चाहिँ म कहिले पकाउँदिनँ। ब्यासीको हो कि भनेर मकैको ढब्बु भाँडामा भात पकाएको छु।
मकैको ढब्बु
ए मकैको ठुलो भाँडामा। अनि त्यस्तै भयो भने त मकै नै उस्तो रहेछ, मेरै जिब्रो उस्तो रहेछ मान्छे। नसक्ने मान्छे पनि दाना ठुलो हो कि त्यसै हो उनले खिचाएको। दिउँसीमा के फलाउँछ भनेर होइन, त्यो पनि फुको होस् होला, खिचाइ त दिएन बरु। उमा गएर पातमा लागेर मरिगएँ। अहिले त काइदा हो के हो?
त्यहाँ बाटो
बादल यत्रो भरि पार्नु त आर्मी चाहिँ हाल्यो।
मान्छेले सघाउँदो रहेछ। त्यो घरमा के के
मसिन्केको त गोर्छ अनि।
ल यति घटेछ, अब चाहिँ भयो है। ल ल ल ल अब चाहिँ खाने ल खाना। ल ठुलो मम्मीले खाना अनि बाजेलाई खाना, अरे खाना रेडी।
के के त त्यो न्युसँग अरे।
तपाईँलाई मन पर्ने रहेछ भात र खोर्सानी ती हुन् पाकेर। खासमा चाहिँ यो मासुहरू फाल्टै निकालेर सुप सुप खानुपर्ने हो कि, तर ए के होइन।
म नि खाइदिएँ ल।
अहिले चाहिँ हामी ताने भत्तीसँग डाँडा गाउँ बजारतिर जानेछौँ यसो घुम्नको लागि।
मेरो चाहिँ मकैको भात छैन, चामले भात।
त्यहाँ अलिकति काम परेकोले यसो हाम्रो भिडियो हेर्दै गर्नु होला सम्पूर्ण दर्शकहरूलाई। र अहिले चाहिँ म बसेर घर जाँदैछु।
यस्तो यो वाला त्यो हुन्छ नि पुरा प्लेन हुन्छ क्या, प्लेन। बाजेलाई त्यति मन परेन छ, प्लेन भएर हेलिकप्टर मात्र खानुहुन्थ्यो होला।
हर्कले आज पार्टी दर्ता यस्तो पानी यस्तो खेत भएको खेत। मोटेको के?
यस्तो राम्रो ठाउँमा हामी इन्ट्री भइसकेको छौँ साथीहरू। आमामा यताबाट हुसेल टु एनदर एपिसोड है। आजको एपिसोडमा पनि लोकल भाइब चाहिँ आउनेछ, जहाँ चाहिँ अलिकति हामीले गर्ने टाइपको भिडियोहरू लिएर खै हेर्नु त बोकेर हिँड्नुहुन्छ गोजीमा।
बाजेलाई खाना थपिदिन्छु, म पनि थोरै थप्छु।
ल हुन्छ, हजुर पनि आउनुपर्छ है।
ओके बाई।
मेरो जिब्रो त जिब्रै बिग्रेको।
हाम्रो मामा चाहिँ एउटा गिफ्ट पुऱ्याउनु भएको छ हामीलाई पनि कि यहाँ यो ठाउँमा चाहिँ आज फेरि हामी 2 वर्षपछि आएको छौँ, 2-2.5 वर्षपछि।
कुकुरलाई दिन्छस् कि सुँगुरलाई दिन्छस् कि त्यसले दिन्छ। ए हड्डी खाएँ।
भोलिलाई पनि राखिदिनु न लुगा होइन कि एकैचोटि भिज्छ। जाँड छान्दैछु मैले चाहिँ, अलिक पानी पो लगाइसकेपछि बिर्सिहालेछु।
पाइए त होइन।
छ नि अहिले
बहिनी ढिलो होइन है।
बज्यू, बज्यूलाई जाँड यति भए पुग्छ। अनि बज्यूको चाहिँ हात काम छ नि त, त्यही भएर जहिले ग्लासमा दिनुपर्छ क्या।
ठुलो भएको बहिनी।
नो पटुको जाँड रेडी। म बज्यूलाई पुर्याएर आउँछु ल।
यस्तो ठाउँमा
देखेपछि
खानु न त्यति त माग्दैन माग्दैन।
माछला
होइन अर्को होला, कोदोको
यो अर्को होइन पुरानो होइन या
मर्दा बिग्रेर म पनि पकाउनु पर्ने भनेको।
मर्च बनाउन सक्छ नि।
म बनाउँछु
बनाउँछ मान्छे होइन मान्छेको कुरो
राखेको बनाउँछ। सान्जेती काहीँ जानुहुन्थ्यो, म एकै खाले थुन्से बोकेर लालोमा, अनि थुन्सेहरू घरतरुलहरू कोही कोही बेला म पनि जाँदाखेरि अनि कहाँनिर पनि अलिक माटेको पनि नाना धराङ धुरुङ गर्नु भएर काहीँ लाएको थुन्से हटिएदेखि बोकेर ल्याइदिएँ, बिर्सिनु भयो।
किन होइन। सुथुनी लाने घरतरुल लाने सब्जा तपाईँले हुन्छ म
बोकेर ल्याइदिएँ।
एक्लै गएको बजार।
म चाहिँ खै के किन्नु गएको, अनि भेटेँ, अनि मैले बोकेर ल्याइदिएको।
ए बहिनी, ए म थाहा छैन
दिँदै हुनुहुन्न थिएन, त्यो ओह्रालो मै बोक्छु भन्दै हुनुहुन्थ्यो। र म चाहिँ डोको थुन्से नबोक्ने मान्छे हुँ, कस्तो प्रकारले तपाईँहरू यसो गर्नुहुन्छ, नखरा हिँड्नुहोस्, त्यहाँ अहिले लड्नु खोज्दै हुनुहुन्छ भने।
बहिनी हो कि
अनि आएँ,
क्या भन्नु कसो रहेछ भन्यो।
हात धोयो, अनि दबाई लगाएको।
कोपिला मामु आएन।
ए अस्ति बिरेमाले आश्रममा कबिना एकै दिन
तपाईँले झार त्यो धेरमा
यो काटीमा काकी चाहिँ कस्तो
सक्छ।
देखेर।
त्यस्तै नै होला।
त्यो भन्नु हो।
तर
तेरो
हुन्छ नि अहिलेको ठुलो बट्यो होला है। झरी
नगरमा
यसै जन्मेको नर्मली
दण्डवती देवी
हो।
होइन
त्यो भनेको होइन, उसको बोलीको जवाब
भन्नु अरे कि अँ
यहाँ
अँ अरे
फेरि गर्दै भयो नि त है।
अब
मन पर्दैन यो ठाउँको मान्छे।
किन बिरोध
मभन्दा त ला।
Look at this crispy pork.
हिजोको बनाउँदा बनाउँदा बल्ल बल्ल
Ta-da!
फरक मत अघि बढ्ने नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको भनाई। पाण्डेले भने हेर्दै जानुहोस्, पदाधिकारी भएर आफ्नो ओडा समेत जिताउन सक्दैनन्, कुरा चाहिँ ठुल्ठुला गर्छन्।
मेरो खाना चाहिँ यस्तो छ। लु खाएँ म पनि। बाजु चाहिँ अलरेडी खाइसक्नु आँट्नु भयो त।
चीन भ्रमणमा नेपाल जिन्दाबादको नारा घण्ट अवरुद्ध। भदौ 22 गते आइतबार खगरास 45 घर डुबानमा महाकालीको जलस्तर बढ्यो।
गर्दैन।
निजी लगातार बढ्यो सुनको भाउ, दिनदिनै नयाँ आइपिओ खुल्यो। अन्तर्राष्ट्रिय खबरमा एकअर्काको हात समात्दै पुटिन, मोदी र सी। मलेसियाले मनायो 68औं स्वतन्त्रता दिवस। लिगमा लिभरपुलको लगातार तेस्रो जित।
क्रिस्पी छ न।
दर्शार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट हामीलाई अन्तिमसम्म हेर्नुहोला, यसमा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नु पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आजका मुख्य समाचार सुरु गरौँ। विमति नसमेटिए फरक मत अघि बढ्ने नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले आगामी विधान आफूहरूका फरक मत पार्टीका आधिकारिक दस्तावेजमा नसमेटिए उहाँले अब हुने विधान महाधिवेशनमा रहेका विमतिहरू विमति समावेश गरियो भने विमति रहने नै भएन, यदि समेटिएन भने कायमै रहने विद्यादेवी भण्डारीको पार्टी सदस्यताबारे पार्टीले निर्णय सच्याउने स्थिति आउने पनि दावी गर्नुभएको छ। उक्त निर्णय समर्थन गर्दछ भनिएको छ। प्रधानमन्त्री ओलीको यो भ्रमण मूलतः यस्ता सम्मेलनका साइडलाइन वार्तामा कुनै सहमति र हाम्रो भूमिलाई लिएर
खान्छस्?
अनि आज खाएको भिडियो यति नै।
भएको सम्झौतामा आपत्ति जनाउनु सही भएको स्पष्ट पार्नुभयो।
Okay, bye, see you. Thank you so much for watching my video till the end.
नेपालको भूमि कुनै पनि राष्ट्रका विरुद्धमा प्रयोग हुन नदिने उहाँले स्पष्ट पार्नुभयो।
अनि यति छ, म खाइसक्छु यो चाहिँ। So okay, bye.
नेकपा माओवादी।
आँखा हालेर पनि हेर्न सकिन्छ। यो कस्तो लाग्यो थप जानकारी कमेन्ट गर्नु। योभन्दा पहिला थाहा थियो भने त्यो पनि कमेन्ट गर्नु। मन परेमा एउटा त यो हो दुनियाँकै सबभन्दा पहिला बनाएको सिनेमा हेर्ने मसिन हैन, टिभी भन्यो भने भयो।